हाम्रो गाउँका एकजना कान्छा कहिले नुहाउँदै ननुहाउने, घाँस काट्यो भने घाँसैसँग खाने, गोबर फाल्यो भने गोबरैसँग खाने, एकदमै फोहोरी कान्छा थिए। कान्छी आमाले कराउँदा कराउँदा एक दिन लाहुर गयो बुढा, त्यस्तै गनाउने ज्यान लिएर 2 वर्षपछि छुट्टीमा आउने बेला त बसाउँदै परेर चट्ट परेर आएछन्। मलाई हाँसो लाग्यो अनि कान्छोबालाई देखेर एउटा गीत लेखेँ। हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाहुरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो। रमाइलो झ्याउरे गीत छ, तपाईँहरू यसो रमाइलो गरौँ। ट्र्याक नम्बर 2 बजाइदिनु होला, रेलीमै झ्याउरे भन्ने छ। हुन त त्यही गीतले मलाई अलि बढी चिनायो, त्यही गीतले धेरै दर्शकहरूलाई रुवायो। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नै मनको जस्तो गीत ठानेर त्यो गीतलाई हेरिदिनु भयो। छोटो समयमा सर्वाधिक धेरै पटक हेरिएको एउटा गीत पनि बन्यो, तर स्टेजहरूमा जाँदाखेरि त्यो गीत गाउँ कि नगाउँ जस्तो हुन्छ। म एक लाइन गाउँछु, यदि तपाईँहरूले यो गीत सुन्नुभएको छ भने एकचोटि ताली बजाएर हौसला दिनुहोला, अनि म मात्र गाउँछु। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। यदि गीत सुन्न मन लागेको छ भने एकचोटि ताली बजाउनुहोस् त तपाईँहरूले। Thank you so much. Track number धेरै धेरै धन्यवाद छ। दोहोरी सम्राट राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष वर्तमान संरक्षक आदरणीय प्रजापति पराजुली दाईलाई धेरै धेरै सम्मान छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय उपमहासचिव, कुशल कार्यक्रम सञ्चालक, गायक, उद्घोषक, म त साँच्चीकै उहाँलाई देख्यो भने म आफूलाई पनि इनर्जी आउँछ, एउटा इनर्जेटिक व्यक्तित्व हाम्रो चोलेन्द्र पौडेल दाई। स्टेजमा हाम्रो कमला गैरे बहिनी हुनुहुन्छ, भूमिका गिरीजी भर्खरै जानुभयो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कतार शाखाका अध्यक्ष, लामो समयपछि भेटघाट भयो हाम्रो कृष्ण बडाल दाई लगायत आदर्श युवा क्लबले आयोजना गरेको यो आदर्श महोत्सव 2075 का अध्यक्ष हाम्रो लक्ष्मी भण्डारी सर र हामीलाई पर्सनली निमन्त्रणा दिनुहुने प्रशान्त सुनार सरलाई धेरै धेरै सम्मान छ लगायत सम्पूर्ण यो आदर्श टिमलाई। यो अलिकति मेला महोत्सव भर्खर भर्खर सुरुवात भएको बेला हो, यो खेतीपाती स्याहार्दै हुनुहुन्छ होला, धान भित्राउने माचो छ होला अथवा बाँझो फर्काउने हतार छ होला, तैपनि यो दसैँ तिहार भर्खरै सकिएको, रमाइलो भर्खर सकिएको माहौलमा कार्यक्रम आयोजना गरेर तपाईँ हामीलाई भेट गराउने, रमाइलो गराउने यो जुन प्रयास गर्नुभएको छ, म सम्पूर्ण आदर्श टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लेखनाथका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्ते लेखनाथ। म पनि अलिक पहिला पहिला बोलेरै खान्थेँ, कार्यक्रमहरू चलाउन जान्थेँ म पनि, हाम्रो प्रजापति दाईको देखेर, चोलेन्द्र दाईको देखेर। आज पनि यो कार्यक्रममा जान्छु, सुरुमा अलिकति गफ लाउँछु अनि एक दुईवटा गीत गाएर हिँड्छु भन्ने सोचेको थिएँ। अब आज गफ लाउनै पाइएन, किनभने अब प्रजापति दाई र चोलेन्द्र दाईको अगाडि बोल्नु भनेको स्वास्नीको अगाडि तरुनी जिस्किया जस्तै हो। त्यही भएर आज चुपचाप तपाईँहरूलाई केही गीतहरू सुनाउँछु। उसै पनि भर्खर मेला सुरु, हिजो उद्घाटन, आज शनिबार भए पनि अझै मेलाको रौनक थपिँदैछ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निका पर्सि, सबैजनालाई थाहा हुँदै पनि जानु पर्यो। अलि पछि पछि रमाइलो हुन्छ भनेर पनि कतिजना हात बाँधेर बस्नुहुन्छ। त्यही पनि आज शनिबारको दिन, आज मेलाको दोस्रो दिन, महोत्सवको दोस्रो दिन, जतिजना पाल्नु भएको छ सबैजनालाई म कलाकार प्रकाश सपुतको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र मनैबाट सम्मान व्यक्त गर्न चाहन्छु। साँझ परेको छ, अलिकति रमाइलो गर्ने माहौल बनेको छ। उसै पनि भूमिका गिरीले, हाम्रो अमर धिताल सरले, चोलेन्द्र दाईले यहाँलाई एक खालको रमाइलो बनाइरहनु भएको छ। प्रजापति दाई उभिएपछि त्यसै पनि रमाइलो हुन्छ। यो रमाइलो माहौलमा एउटा गीत मैले गाम कि नगाम भएको छ। हुन त त्यही गीतले मलाई अलि बढी चिनायो, त्यही गीतले धेरै दर्शकहरूलाई रुवायो। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नै मनको जस्तो गीत ठानेर त्यो गीतलाई हेरिदिनु भयो। छोटो समयमा सर्वाधिक धेरै पटक हेरिएको एउटा गीत पनि बन्यो, तर स्टेजहरूमा जाँदाखेरि त्यो गीत गाउँ कि नगाउँ जस्तो हुन्छ।
म एक लाइन गाउँछु, यदि तपाईँहरूले यो गीत सुन्नुभएको छ भने एकचोटि ताली बजाएर हौसला दिनुहोला, अनि म मात्र गाउँछु। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। यदि गीत सुन्न मन लागेको छ भने एकचोटि ताली बजाउनुहोस् त तपाईँहरूले। Thank you so much. Track number 15 बजाइदिनु होला, बोल माया। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे भरै फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र, हे बर एक मुठी सास मात्र।
बेटा आमा पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल। Thank you दाइ। तिम्रै बोली छ मलाई अनमोल। Thank you. मैले भनिहालेँ म कार्यक्रममा जाँदा यो गीत गाउन नपरे हुन्थ्यो जस्तो लाग्छ, तर यही गीत सुन्नको लागि पनि मलाई धेरै ठाउँमा बोलाउनुहुन्छ, त्यही भएर म गाउँछु। नारायण रायमाझी सर, शान्तिश्री परिवार, अञ्जली अधिकारीलाई धन्यवाद दिँदै अब रमाइलो गर्ने हो। केटाटी मात्रै रहेछन्, अलिकति हल्ला चाहियो, रमाइलो गर्ने हो। ल ठिक छ, बिस्तारै माहौल तातौँ। यो रमाइलो भन्ने कुरा एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै बानी पर्नुपर्छ। तपाईँहरू मलाई लाग्छ 4-5 दिनपछि अझै रमाइलो हुन्छ। तैपनि म आज जति सक्छु तपाईँलाई मेरा केही गीतहरू सुनाउँछु। अघि मैले गाएको गीत त भयो लाहुर गएर नफर्किने कथा। हाम्रो नेपालीहरू लाहुर जाँदाखेरि फेरि आउँदाखेरि छुट्टै कथाहरू छ। लोकगीतमा झन् यति धेरै कथाहरू हुन्छ। लोकगीत भनेकै कथै कथाले बनेको एउटा हाम्रो देशको संस्कार हो, संस्कृति हो, सम्पत्ति हो। हरेक गीतमा कथा जोडिएको हुन्छ। एउटा गीत छ, हाम्रो गाउँका एकजना कान्छाबा कहिल्यै नुहाउँदै ननुहाउने, घाँस काट्यो भने घाँसैसँग खाने, गोबर फाल्यो भने गोबरैसँग खाने, एकदमै फोहोरी कान्छाबा थिए। कान्छी आमाले कराउँदा कराउँदा एक दिन लाहुर गयो बुढा, त्यस्तै गनाउने ज्यान लिएर। 2 वर्षपछि छुट्टीमा आउने बेला त बसाउँदै परेर चट्ट परेर आएछन्। मलाई हाँसो लाग्यो अनि कान्छोबालाई देखेर एउटा गीत लेखेँ। हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाहुरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो। रमाइलो झ्याउरे गीत छ, तपाईँहरू यसो रमाइलो गरौँ। ट्र्याक नम्बर 2 बजाइदिनु होला, रेलीमै झ्याउरे भन्ने छ।